रविको छवि राम्रो थियो क्या सर?
अहिले चाहिँ के छ रविको छवि बिग्रेको छ।
अब त्यत्रो ऊ छ अनि
क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे पर्सेसम्मका घोटालाका फाइल खोल्नु हुँदैछ रविजीले। कुरा गर्नुहुन्छ। एउटा कुरा तपाईँ हामीले के विचार गर्नुपर्छ भने कोही 20 वर्ष आएर राज गरे, कोही 10 वर्ष गरे, कसैले 40 वर्ष गरे। रविजी गएको भर्खर 100 वर्ष 100 दिन पुरा हुँदैछ। मलेसियामा चिठी लेखो कताको बाटो गरेर काङ्ग्रेसले कुदाइदिन्छ त। जीवी राई भन्दा भन्दै भन्दा भन्दै रविको राजीनामा माग्न खोजेको काङ्ग्रेसले त हिजो उही प्रधानमन्त्री थियो त पकडेर ल्याउनु नि।
अनि सम्मान्य त्यत्रो सम्मान्य गृहमन्त्रीजीले
हिजो काङ्ग्रेसकै सरकार थियो त पकडेर ल्याउनु नि। मेरा पछाडि हिँड्ने छोरी चेलीहरू बलात्कार भएका छन् भनेर हिजो अम्ल्याउँदै थियो त दुर्गे पर्से बौला। त्यसमा के भन्न चाहनुहुन्छ? फसाइदेला मिडियालाई पनि, त्यो उसलाई पनि फसाइदिइसक्यो। कति अभियन्ता प्रेस मिट गर्दैछन्, 50 करोडको गाडी मैले कमाएको सम्पत्ति भन्दै निक्लिन्थ्यो, अस्ति त सबै मेरो ससुरालीको भन्दै थियो त दुर्गे पर्से। डर लाग्यो राज्यले लान्छ। दुर्गे सुन, तेरो माण्डवेले के भनिरहेछ? सम्पूर्ण कुरा गर्ने दुर्गे पर्से कोही होइन क्या। दुर्गे पर्सैले राज्यको पैसा लगेको छ, त्यो तिर्नु पर्यो, बाँकी हामीलाई केही थाहा छैन। प्रचण्डलाई प्रधानमन्त्री बनाउने, प्रचण्डले सबै खोलेनन् कुरा। काङ्ग्रेसले मलाई यतिसम्म मानवहरू
तर कुनै बेला उहाँले आन्दोलन गरी गरी शेरबहादुर देउवालाई प्रधानमन्त्री त बनायो नि त, योभन्दा पहिला।
यस्तो यस्तो त माओवादी जन्माउने पनि त काङ्ग्रेसै हो नि त। प्रचण्डलाई जङ्गल, प्रचण्ड त एमालेबाट कुनै टिकट नमिलेपछि जङ्गल पसेका हुन् नि त। 52 सालमा गिरिजा बाबुले पसाइदिएको हो। त्यहाँ त रविले बिचरा आफ्नो पार्टीभित्र स्वाद दिन पाएका छैनन्, आफ्नो पार्टीलाई बुझ्न पाएका छैनन्। मुद्दामाथि मुद्दा, खोइ आज 16 गते राजीनामा हुन्छ, युवराज सफलले मुद्दा हालो ए गरो भन्दै मिडियाहरू कुद्दै। रासपा भनेकै रवि हो, रवि भनेकै रासपा हुन्, जनताका हुन् नि त। रवि पनि जनताका हुन्, रासपा पनि जनताका हुन्। रवि लामिछाने त्यो पार्टीबाट एक सेकेन्डमा त्यो अध्यक्ष पद निम्त्यायो भने त्यो पार्टीका कुनै पनि कार्यकर्ता त्यहाँ बस्दैन। मुकुल ढकालले बिचमा धेरै कुराहरू चाहिँ, धेरै नराम्रा कुराहरू चाहिँ रासपाकै नेताले पनि मलाई सुनाउँथे, मुकुल ढकाल हाम्रो कुरा सुन्न चाहँदैन, मुकुल ढकाल आफै नै निर्णय गर्दैछ, खालि पढेर उसको चाहिँ मुकुल ढकालको म त भेटेको छु नि त होइन, मेरो भाइहरूसँग पढेको हो मुकुल ढकालले। उसको अलिकति एटिट्युड थियो क्या देश बिगार्ने, कस्तो थियो भने सेम दुर्गे पर्सैको नीति थियो क्या। मुकुल ढकाललाई अगर पार्टीमा कारवाही गरेर पार्टीबाट निकालिएन भने एक दिन रविलाई असर पर्छ भनेर मैले 6 महिना अगाडि यही प्रेस मिटमा आएर भनेको थिएँ। यही तपाईँको इन्टरभ्यूको भिडियो निकाल्नु होला, किनभने मैले बोलेको कुरा थियो। मुकुल ढकाल देशप्रेमी होइन, मुकुल ढकाल त सिर्फ पैसा कमाउने, कसरी मान्छेलाई जुदाउने, कसरी फुटाउने। अब मुकुल ढकालले भनेको अध्यक्ष हुनुपर्ने, मुकुल ढकालले भनेको चाहिँ मन्त्री हुनुपर्ने, को महामन्त्री भनेको एउटा तपाईँको सभासदको टिकट पनि दर्जा पनि पाउँदैन त्यो महामन्त्री।
रासपा पार्टीको अथवा रवि लामिछानेले नेतृत्व गरेको पार्टी विवादको बारेमा हामी उहाँसँग कुरा गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई
अब तपाईँ पनि रवि लामिछानेको सपोर्टमा बोल्नुहुन्छ होइन, पहिलेदेखि बोल्दै आउनु भएको छ अथवा उहाँले चाहिँ केही वैकल्पिक शक्ति हो रवि भनेर तपाईँ वकालत गर्दै आउनु भएको थियो।
हजुर।
पछिल्लो अवस्थामा तिनै रविका पार्टीमा छवि बिग्रिँदै गइरहेको छ होइन, रविको छवि त त्यत्तिकै बिग्रिरहेको अवस्थामा पार्टीको छवि पनि बिग्रिँदै गइरहेको अवस्था छ। यो विषयलाई चाहिँ तपाईँ कसरी निहाल्नुहुन्छ?
सबैभन्दा पहिला मेरा 2 करोड 80 लाख जनता र मेरा मिडिया दाजुभाइलाई एकदम हृदयबाट नमन छ। एउटा कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भने रवि लामिछाने बिग्रेको मिडियाले मात्रै हो। यो मिडिया हुन्छ नि, यो मिडियाभित्र मात्रै बिग्रिया हुन्, बाँकी ऊ सबै क्लियर छन्। ऊ देश हाँक्न आएका हुन्, देशलाई सुशासन दिन आएका हुन्, देशको न्याय प्रणालीलाई एकदम शुद्ध बनाउन आएका हुन् र जनताको हितमा काम गर्न आउनुभएको
तर उहाँ नै अशुद्ध भयो कि अहिले?
होइन। सुन्नु न सुन्नु, म भन्दैछु, रासपा पार्टी भनेको तपाईँले अघि भन्नुभयो रवि लामिछानेको पार्टी भनेर। रवि लामिछानेको पार्टी रासपा पार्टी होइन नि त, नेपाली जनताको पार्टी।
कसरी भन्नुहुन्छ?
त सुन्नु न यता,
रवि लामिछानेको उहाँको स्टारडमले गर्दा नै उहाँले 21 सिट ल्याउन सफल हुनुभयो।
रवि लामिछानेको पार्टी होइन क्या, होइन त हो, जनताको पार्टी हो नि त। 21 सिट के रविले ल्याएका हुन् एक्लै
उहाँले जुन सञ्चार क्षेत्रमा जुन जति बेला उहाँ काम गर्नुहुन्थ्यो त्यो बेला उहाँले जुन सत्कर्म गर्नुभएको थियो त्यसको आधारमा उहाँलाई चाहिँ जनताले मत दियो।
हो भने कसरी बिग्रिन्छ?
तर अहिले उहाँको छवि त बिग्रिँदै गइसक्यो।
मिडियाले बिगारेर, दुई चारजना झोलेले बिगारेर, दुर्गे पर्सीले भुक्दैमा रवि लामिछाने सिद्धिन्छन्। सुन्नु यता, सबैभन्दा ठुलो कुरा हामी तपाईँले के बुझ्नुपर्छ भने रवि सिद्धिँदैन, रवि झन् माथि लेभल बढ्दैछ रविको। जति रविजीलाई हामी किचड फ्याँक्छौँ नि त्यति नै रविजी राम्रो हुँदै जानुहुन्छ, किनभने नेतृत्व कसले सम्हालेको छ? प्रचण्डजी र ओलीजीले। बिचमा प्रचण्डजी एकछिन एकछिन हो, कम्बलको फुल जति त्यो मल हुँदैछ।
भनेपछि उहाँलाई कमलको फुल जस्तो मान्नुहुन्छ तपाईँ।
रवि लामिछानेको खेदो गर्नेले मल हालिदिँदैछन् रविजीलाई। जति खेदो गर्छन् रविजी त्यति उचाइमा पुग्नुहुन्छ।
तर तपाईँले यसो भनिरहँदाखेरि ठिकै छ, बाहिर सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, बाहिरको अरू मान्छेले गर्दा ठिकै होला, विरोध गर्ला अथवा आलोचना गर्ला, त्यो अलग्गै कुरा भयो।
नेतृत्व कसको छ? प्रचण्डजीको र ओलीजीको छ। बुझ्नु न कुरा तपाईँ। हजुर,
तर अहिले आएर त उहाँको पार्टीको आफ्नै महामन्त्रीद्वारा चाहिँ आलोचित भइरहनु भएको छ। अनि यो विषयले गर्दा त उहाँको छवि त बिग्रिएन।
यस्तो थियो यो केसमा कस्तो थियो भन्नुहुन्छ भने महामन्त्रीलाई त मैले पनि केही रासपाका नेताहरूले मलाई धेरै प्रेसर गरेपछि म रासपा अफिस एक दिन छिडेको थिएँ। त्यो भिडियो सिडियो त्यो फोटोसोटो खिचेर पनि हाले साथीहरूले। म रासपा अफिस छिर्दा पनि महामन्त्रीसँगै भेट भएको थियो। यसरी नै 45 मिनट हाम्रो डिबेट भएको थियो। डिबेट श्री बालेन हर्क रविको भएको थियो मसँग महामन्त्रीको। बिचमा जब महामन्त्री अब हाम्रो एमालेबाट पनि पहाडी लोकमार्ग हुँदै ओलीजी जानुभयो, प्रचण्ड माओवादी पार्टीको पनि गयो, काङ्ग्रेस, यसै सन्दर्भमा इलाममा चुनाव पनि थियो र रविजीले पनि आफ्नो पार्टीबाट जनताको आवाज के छ त भनेर बुझ्न महामन्त्रीलाई हाम्रो मुकुल ढकाललाई पठाएको थियो। अब मुकुल ढकाल यतिसम्मको एटिट्युड बोकेको छ मुकुल ढकालले, ब्याचलर डिग्री पढेका त मेरो पार्टीमै नआउनु भन्छ उसले सिधै, त्यस्तो छ क्या। उसले चाहिँ पार्टीलाई धेरै अराजकता बनाएको मैले भेटेको छु। किनभने सुन्नु न, सुन्नु, म भन्दैछु, सुन्नु न, म भन्छु,
तर रविले त हामी त राम्रो मान्छे छान्ने होइन, योग्यता भएको मान्छे छान्ने पार्टी हो भनेर पहिल्यैदेखि दावा गर्दै आउनु भएको छ। उहाँको पार्टीमा नै त्यस्तो एटिट्युड भएकोमा लाई चाहिँ किन महामन्त्री बनाइयो?
यस्तो छ नि त पार्टीभित्र, होइन होइन होइन, यस्तो छ नि त पार्टीभित्र कसैले गल्ती गर्यो भने, नेपाली जनताको पार्टीभित्र कसैले गल्ती गर्यो भने त्यो पार्टीले के नियम राखेको छ भने घटना घटेको 24 घन्टाभित्र त्यसलाई कारबाही हुन्छ। अब 19 गते उसलाई छानबिन छ नि त, आज कति 16 गते हो, 19 गते छ रासपामा। तपाईँ हामीले अनि त्यो हिसाबमा चाहिँ मुकुल ढकाल पूर्व गएका थिए र मुकुल ढकालले कुन कुन अराजकता व्यक्तिलाई भेटे हामीलाई थाहा भएन। र मुकुल ढकालले जुन आफ्नो अध्यक्षले पठाएको कुरामा आएर अध्यक्षलाई भन्नुपर्ने ठाउँमा बाटोमा मिडियाबाजी गरेर पब्लिकसँग आफ्ना कुरा राखेर बालेन हर्क रवि गोपी हमाल दुर्गा प्रसाई मिलेनन् भने यो केही पनि हुँदैन, हामी सिद्धिन्छौँ भन्ने जुन कुरा एउटा विज्ञप्ति दिएका छन् नि, त्यो विज्ञप्तिले ऊ मुकुल ढकालै सिद्धिने हो र मुकुल ढकाल त्यो पार्टीबाट हट्दा एउटा मान्छे पनि उसँग साथ लागेर पार्टीबाट हट्दैन। जुन अहिले उसको कुरा पनि आएको छ नि त, गर्लफ्रेन्डलाई त्यहाँ पार्टीभित्र चाहिँ एउटा पद दिएर राखिएको छ।
त्यही त यो जस्तै यहाँ सुन्नु न, उहाँलाई चाहिँ उहाँ जुन महामन्त्री हुनुहुन्छ उहाँलाई चाहिँ पहिल्यैदेखि पार्टीबाट निष्कासन गर्ने प्लानिङ चलिरहेको थियो अरे पार्टीभित्र।
हजुर,
अब उता इलामको निर्वाचन सकिएपछि उहाँलाई चाहिँ यो ल तपाईँ यसरी बुझ्नु नि त, अनुसन्धान गर्नुहोस् भन्ने खालको एक किसिमको काम लगाएर यहाँ जुन सत्ताको खेल चलिरहेको थियो त्योभन्दा टाढा राखिएर अब चाहिँ उहाँ फर्किसकेपछि उहाँलाई पार्टीबाट निष्कासन गर्ने भन्ने यो एक खालको यो रवि पक्षधरहरूको प्लानिङ थियो अरे।
हजुर हजुर, होइन मुकुल ढकाललाई
त्यही कारणले मुकुल ढकाल अहिले के भयो भन्दाखेरि आफूलाई यसै पनि बाहिर पार्टीबाट निष्कासन गरिन्छ, उसै पनि निष्कासन गरिन्छ, त्योभन्दा म पहिले यो कारणले यो विषयलाई चाहिँ म पहिले फ्ल्यास गर्छु भन्ने हिसाबले पनि उहाँले त्यो कुरोहरू फ्ल्यास गरिएको अरे भन्ने कुराहरू पनि आइरहेको छ।
ठिक छ, मुकुल ढकाललाई राजा ल्याउने मन छ भने ल्याओस् न। होइन यस्तो सुन्नु न, भन्ने कुरो सबै ठिक छ, तपाईँ हाम्रो कुरा सबै ठिक छ, हामीले यी कुराहरू निकाल्नु पनि पर्छ एउटा।
के बुझ्नु भएको छ भनेपछि मुकुल ढकालदेखि रवि लामिछाने पहिल्यैदेखि असन्तुष्ट थियो भन्न सकियो होइन?
होइन होइन, यस्तो थियो, मुकुल ढकालले बिचमा धेरै कुराहरू चाहिँ, धेरै नराम्रा कुराहरू चाहिँ रासपाकै नेताले पनि मलाई सुनाउँथे, मुकुल ढकाल हाम्रो कुरा सुन्न चाहँदैन, मुकुल ढकाल आफै नै निर्णय गर्दैछ, खालि पढेर उसको चाहिँ मुकुल ढकालको म त भेटेको छु नि त होइन, मेरो भाइहरूसँग पढेको हो मुकुल ढकालले, उसको अलिकति एटिट्युड थियो क्या देश बिगार्ने, कस्तो थियो भने सेम दुर्गे प्रसाईको नीति थियो क्या उसको। उसको छेउमा कोही गयो भने मतलब कोही पनि मान्छेलाई मान्छे नगर्ने क्या, म डक्टर हो, म पढे लेखेको हो भन्ने क्या, मतलब नपढेको मान्छे त्यो पार्टीमा इन्ट्री नै हुन पाउँदैन अरे, चाहे कार्यकर्ता होस् चाहे नेता होस्। अनि त्यो हिसाबले गर्दाखेरि उसले जुन एउटा बिचमा धेरै अराजकता मान्छेहरूलाई भेटेर जुन एउटा पार्टीभित्र चाहिँ अनुशासनविहीन बन्दै थियो, त्यो कुरा पार्टी अध्यक्षज्यूले थाहा पाउनुभयो। किन पार्टी अध्यक्षज्यूले त त्यो रासपा पार्टीमा नियम छ नि त, रासपा पार्टीमा खतरा खतरा नियमहरू भयो। फेरि म रासपाको होइन नि यति भन्दै गर्दाखेरि, अस्ति मुकुल ढकालले पनि केही नेताहरूलाई त्यो जुन दुर्गे, म त बसेर यही बालेन रवि र तपाईँको हर्कको डिबेट भएको थियो क्या उहाँको र मेरो, मुकुल ढकालको र।
तपाईँले भेट्नु भएको छ नि मुकुल ढकाललाई, के भन्नुभएको थियो उहाँले त्यतिखेर चाहिँ?
अब मिल्ने कुरा अब हामीले बालेनजीलाई भनिराखेका छौँ, निम्तो दिइराखेका छौँ, अब हर्कजी पनि टेर्नुहुन्न भन्थे। मैले भने यस्तो तरिकाले न्याङ्गुङ गरेर चल्दैन, तपाईँ पनि एउटा महामन्त्री हो भनेर मैले उहाँलाई भनेको पनि थिएँ। र मैले त्यहीँबाट निक्लिने बित्तिकै रासपाका पार्टीका जसले जुन नेताले मलाई लिएर गएका थिए ती नेतालाई मैले के भने मुकुल ढकाललाई अगर पार्टीमा कारवाही गरेर पार्टीबाट निकालिएन भने एक दिन रविलाई असर पर्छ भनेर मैले 6 महिना अगाडि यही प्रेस मिटमा आएर भनेको थिएँ। यही तपाईँको इन्टरभ्यूको भिडियो निकाल्नु होला, किनभने मैले बोलेको कुरा थिएँ र मैले त्यही कुराको विषयलाई लिएर केही रासपाका साथीभाइसँग पनि कुरा गरेँ। के हो, नयाँ पार्टी आएको छ, पुरा स्ट्यान्डर्ड क्वालिटी छ, म त डक्टर हो, म पिएचडी होल्डर हो, म डिग्री होल्डर हो, फलानु होल्डर हो, यो तरिकाले पार्टी चल्छ? नेतृत्व गर्ने मान्छे त पागलले पो गर्छ त नेतृत्व, देश विद्वानले बनाउँछ। बुझ्नुभयो नि, विश्वको जुनसुकै नेतृत्व गर्ने व्यक्तिहरू देशप्रेमी हुन्छ। मुकुल ढकाल देशप्रेमी होइन। मुकुल ढकाल त सिर्फ पैसा कमाउने, कसरी मान्छेलाई जुदाउने, कसरी फुटाउने। अब मुकुल ढकालले भनेको अध्यक्ष हुनुपर्ने, मुकुल ढकालले भनेको चाहिँ मन्त्री हुनुपर्ने, को महामन्त्री भनेको एउटा तपाईँको सभासदको टिकट पनि दर्जा पनि पाउँदैन त्यो महामन्त्रीले। भने उसलाई
तपाईँले यति ठुलो आरोप चाहिँ मुकुल ढकालले के को आधारमा चाहिँ यो आरोप लगाउनु
आधार छैन। रवि लामिछानेले जनताको आवाज बुझ्नबाट बाटैमा सम्पूर्ण कुरा खोलेपछि हामीलाई चित्त बुझ्छ? मिडियामा बसेर फलानासँग मिलेन भने रासपा सिद्धिँदैछ, हामी मिल्न जरुरी छ, राजा ल्याउनु पर्छ। त राजा ल्याउनु छ भने मुकुल ढकालले मलाई राजा बनाएर राख्नु नि। दुर्गे पर्सेका दुईटा कुरा सुनेर हुन्छ? हिजो दुर्गे पर्सेको विज्ञप्ति हेर्नु भएन, मुकुल ढकाल के उठ्छ अनि केटीको कुरा गर्दा ल्याउँछ नि केटाले भन्छ। भने मेरै भाइहरूसँग पढेको मुकुल ढकालले 30-32 वर्षको कलिलो युवा रवि लामिछानेले पहिले मिस्टेक गरेका हुन् कि उसलाई महामन्त्रीको पद दिएर अब उसलाई महामन्त्रीबाट हटाउनै पर्छ भनेर रासपाका कार्यकर्ता, रासपाका नेताले बहुमतमा चाहिँ उसलाई कारवाही गर्ने भएका छन्। त एउटा पार्टीभित्रको कुरा अध्यक्ष छैन, बाटैमा हल्ला गर्दै आउने महामन्त्री हो, त्यस्तोलाई महामन्त्री भनिन्छ। त्यसलाई मिडियामा भाइरल हुन मन थियो भने उही रासपा अफिसभित्र ल है आज साथी आओ भनेर खाजा नास्ता खुवाएर 50वटा मिडिया बोलाउँदा भइहाल्थ्यो नि, मै पठाइदिन्थेँ। बाटामा बोल्नुपर्छ।
भनेपछि अब मुकुल ढकालकै कारण रासपा फुट्छ।
रासपा फुट्नेवाला होइन, मुकुल ढकाललाई चाहिँ त्यहाँबाट निकाल्ने हो, उसलाई कारवाही गर्ने हो, जस्तो ढाका कुमारलाई गरे जस्तै। 19 गते हुँदैछ त उसलाई छानबिन हुँदैछ
तर तपाईँले यसो भनिरहँदाखेरि योभन्दा अगाडि कलङ्कीमा एक कार्यक्रम गरेर लगभग 20-30 जनाले पनि हामीले घन्टी बगायौँ भनेर उहाँहरूले पार्टी छोड्नु भएको थियो, होइन?
मुकुल ढकालले।
होइन, मुकुल ढकालले त नभन, अरूहरूले होइन।
त्यो मुकुल ढकालले गराएको हो नि, कहाँ हटे खोइ, सबै छन् त रासपा।
अब भनेपछि त्यो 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 कार्यक्रम पनि त्यो त्यो कार्यक्रम पनि मुकुल ढकालले गराएको हो।
बाबुराम भट्टराई घन्टी बजाउन गयो, प्रचण्डजी जानुभयो, सबै यो मुकुल ढकालले जुन एउटा प्रविधि ल्यायो नि, यो नराम्रो, यसले कसैको कुरा सुन्नु, यो आउट ट्र्याकमा छ मुकुल ढकाल भनेको। तपाईँ हामीले यो कुरा बुझ्न जरुरी छ। तपाईँले के सोच्नुहुन्छ, मुकुल ढकालको मात्रै पार्टी हो, रवि लामिछानेको मात्रै पार्टी हो, नेपाली जनताको पार्टी हो। 56,000 त चितवनका जनताले भोट दिएका छन् रासपालाई, लाखौँ कति 12-15 लाखले भोट दिएका छन् रासपालाई, 12-15 लाख जनताको रासपा हो।
रासपालाई दिया हो र त्यो रवि लामिछानेलाई दिया?
त रवि लामिछाने, रवि लामिछानेलाई दिएका भने रवि लामिछाने त्यो पार्टीबाट एक सेकेन्डमा त्यो अध्यक्ष पद निम्त्यायो भने त्यो पार्टीका कुनै पनि कार्यकर्ता त्यहाँ बस्दैनन्।
त्यो त मैले अघि नै भने तपाईँलाई, रासपा भनेकै रवि लामिछाने हो, रवि लामिछाने भनेकै रासपा
रविले गर्दा पार्टी अड्केको छ हो। त रासपा भनेकै रवि हो, रवि भनेकै रासपा हुन्, जनताका हुन् नि त।
हो।
रवि पनि जनताका हुन्, रासपा पनि जनताका हुन्। अब मैले त भोट दिएको होइन, हेर्नु हजुर,
तर तपाईँले त्यसमा सहमति जनाइरहँदा यसरी रवि लामिछाने नै सर्वश्रेष्ठ हो भनेर मान्दाखेरि त पार्टीमा मान्दाखेरि त पार्टी विभाजन हुने त ठुलो सम्भावना हुन्छ नि, होइन र?
मैले सर्वश्रेष्ठ भनिनँ नि, होइन मैले के भने सर्वश्रेष्ठ रवि भनिनँ। एउटा पार्टीको नेतृत्व गर्ने अध्यक्षले मेची महाकाली जनताको आवाज बुझाउन पठाउँदाखेरि एकैचोटि बुझेर बाटैमा चाहिँ अब मेरो पार्टी फुट्दैछ, रासपा सिद्धिँदैछ, बालेन हर्क रवि गोपी हमाल दुर्गे पर्सीसँग मिलेन भने हामी सिद्धिनेवाला, त ऊ सिद्धिनेवाला छ भने ऊ निक्लेर जानु नि, त्यही दिन जानु नि उतै उतै बिहानतिर। डाक्टर पढेकै थियो, इन्डियामा गएर लाइसेन्स लिनु, दुर्गे पर्सेले हस्पिटल खोल्दै थियो, दुर्गे पर्सेकामा जानु पाइहाल्थ्यो नि यसले जागिर। मलाई भन्नु नभए म जागिर लगाइदिन्थेँ, पढे लेखेको थियो भने। यो डाक्टरै होइन, यो डुप्लिकेट हो यो मान्छे।
तपाईँलाई लगाउनु
देश बिगार्ने नेता यस्ता हुन्छन् भोलि भविष्यमा। त्यही भएर युवा सबै राम्रा हुँदैनन्, युवा यसरी छनौट हुन्छन् लोकतन्त्रमा। प्रत्येक पार्टीमा छनौट हुँदैछन् अहिले। महामन्त्री मात्रै छनौट हुने होइन, त्यहाँ त रविले बिचरा आफ्नो पार्टीभित्र स्वाद दिन पाएका छैनन्, आफ्नो पार्टीलाई बुझ्न पाएका छैनन्, मुद्दामाथि मुद्दा। खोइ आज 16 गते राजीनामा हुन्छ, युवराज सपलले मुद्दा हालो ए गरो भन्दै मिडियाहरू कुद्दै थिए त के भयो आज? आज यो रविको पनि मुद्दै थियो, त्यो रविको पनि मुद्दै थियो। भने हामीले के बुझ्नुपर्छ भने जुन तपाईँको एउटा स्टुडियो छ, यो स्टुडियोका कतिपय कुराहरू त तपाईँहरूलाई मात्रै थाहा हुनुपर्छ नि त। बाहिर लिक भयो भने तपाईँहरूमा पनि त लफडा पर्छ नि त, टुट्ला फुट्ला झगडा होला। त्यो हिसाबले गर्दा जुन कुरा मुकुल ढकाललाई दिएको थियो त्यो कुरा त आएर पार्टीको अध्यक्षसँग पो कुरा गर्ने हो त, मिडियामा बसेर दिने हो दनक कि राजा ल्याउन खोजेको मुकुल ढकालले? अहिले प्रदेश चाहिँदैन भन्दैछ, हिजो इलामका चुनावमा यही मुकुल ढकाल हो प्रदेश राख्नुपर्छ भनेर। के बुझ्नुहुन्छ यो कुरामा?
तर रासपा पार्टीले सुरुदेखि नै प्रदेश त हामी मान्दैनौँ भनेर प्रदेशमा उहाँहरूले नउठाएको त हो नि।
यस्तो छ होइन होइन, रासपा पार्टीले प्रदेश हटाउँ भनेको छैन। रासपा पार्टीले केही मात्रामा प्रदेशलाई पनि कम गराउँ त्यो भनेको छ। 7को ठाउँमा 5 राखौँ, 5को ठाउँमा 3 राखौँ, तर केही न केही घटाउँ, थेग्न सकेन, यसरी नियम राख।
5 राख्यो भने 5 विकास क्षेत्र, पहिला 5 विकास क्षेत्र थियो त्यही राखे भइगयो।
तपाईँहरू पनि त्यसरी बोल्नु न त। विकास क्षेत्र होइन, देशै चलाउने स्थानीयले यी प्रदेश सरदेश, यी मन्त्री सन्त्री, यी दुनियाँ नेता सेता त हामीलाई झ्याउ भएको छ नि त, घरै प्रत्येक राजा छन् नि त।
तर रवि पनि त संहिताको त पहिला यो त खारेज गर्नुपर्छ भन्ने उहाँको पनि त अभिव्यक्ति थियो नि।
रवि भनेका गणतन्त्र र लोकतन्त्रका नेता हुन्, हामीले धेरै भाङ पसार्नु पर्दैन। उहाँको सिद्धान्त कम्युनिस्टको सिद्धान्त छ, हर्कजीको पनि कम्युनिस्टको सिद्धान्त छ र बालेनजीको पनि कम्युनिस्टको सिद्धान्त छ। कम्युनिस्टको सिद्धान्त के थियो? माओको सिद्धान्त भने घाँस बाँस कपास, कपडा नहुनेलाई कपडा लगाइदियो। चाइनामा हेर्नु, इन्डियामा हेर्नु, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, विश्वका देश सबै विकास हुँदैछन्, नेपालमा चाहिँ किन यो हुन्छ? हिजो जेलेन्स्कीलाई पनि त यो कलाकार हो, यसले के खुत्याउँछ भनेर बेलारुसले न्यु खोज्दाखेरि भ्लादिमिर पुतिनको आज चाकमा चुर्न पर्दैछ त, 3 वर्ष भयो त, देख्नुहुन्न भने नेपालमा पनि यस्तै नेता जन्मिँदैछन्। मोदीको र योगीको नाम बेचेर आएको हो कि क्या हो यो? पारी गयो कि क्या हो मुकुल ढकाल? कि योगीले यसलाई केही दियो, यी कि मोदीले केही दियो? एकैचोटि आएर त्यत्रो पार्टीको बारेमा हामी बौलाउँदैनौँ?
भनेपछि त्यहाँभित्र कसैको षड्यन्त्र छ, कसैबाट तपाईँ परिचालित हो मुकुल ढकाल भन्न खोज्नु भएको?
षड्यन्त्र नभए मुकुल ढकालले कसरी बोल्छ? किन होइन त? किन बोलो? किन हिजो त्यही रवि ठिक भन्दै हिँड्ने, त्यही रविलाई साथ दिँदै हिँड्ने, आज आएर केही कुरा बुझ्न पठाएको 3000 जनतालाई बुझे फलानु भयो, 3000 मात्रै जनता छन् नेपालमा? म यही कमेन्ट लेख्नुहोस्, कति हजार हुनुहुन्छ तपाईँ हामी, यही लेख्नुहोस्, मुकुल ढकाल ठिक हो कि रवि लामिछाने ठिक हो? रवि लामिछानेले गरेको निर्णय ठिक हो कि मुकुल ढकालले प्या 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 दिएको ठिक हो? कमेन्टमा लेख्नुहोस्। ल मैले यही भन्दै त।
अब मुकुल ढकालले चाहिँ यसरी जस्तै अब विद्रोह नै गर्नुपर्ने अवस्था, जस्तै अघि तपाईँले भन्यो नि,
यसले के को विद्रोह गर्नु? एकजना मान्छे हुनु पर्ने कि गर टाँसिएला दुर्गेसँग।
तपाईँले अघि भन्नुभयो नि पहिला रवि मन पराउने, अहिले किन यसरी ट्याँ ट्याँ गर्ने भने, पहिला रविको छवि राम्रो थियो क्या सर,
अनि अहिले चाहिँ के छ रविको छवि बिग्रेको छ?
अब त्यत्रो उयो छ।
क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे पर्सेसम्मका घोटालाका फाइल खोल्नु हुँदैछ रविजीले।
अनि
कुरा गर्नुहुन्छ। एउटा कुरा तपाईँ हामीले के विचार गर्नुपर्छ भने कोही 20 वर्ष आएर राज गरे, कोही 10 वर्ष गरे, कसैले 40 वर्ष गरे। रविजी गएको भर्खर 100 वर्ष 100 दिन पुरा हुँदैछ। तपाईँहरूलाई चाहिँ किन आतुर परेको क्या? रविले काम गरेन भने आज मुद्दा थियो त, जेल हालिदिएको भए हुन्थ्यो, राजीनामा लिएको भए हुन्थ्यो। प्रचण्डजीले गरेको नेतृत्व र ओलीजीले गरेको नेतृत्व र रविको गृहमन्त्रीको पद भनेको कसैले पनि खान सक्दैन। 84मा बाजा गाजा सहित लागेर देशको प्रधानमन्त्री भनेको रवि लामिछाने हुन्।
त्यो किन खान सक्दैन, त्यो कारण पनि होला नि त।
कस्तो किन खान नसक्नु भने
गृहमन्त्रीको पद अब किन प्रधानमन्त्रीले किन खान सक्दैन भने अब उहाँले गृहमन्त्री उहाँलाई सरकारबाट निकाल्ने थियो, उहाँको सरकार ढल्छ,
अब राम्रो काम छ त सर सुन्नु यता, त्यस्तो कुरा हुँदैन महानुभाव।
सरकार ढलेपछि त आफै नरहने भएपछि रविले कारवाही गर्ने कुरा हुन्छ त।
सुन्नु सुन्नु, आज कति कुरा घुमाउनुहुन्छ तपाईँहरू। रविको यस्तो भयो भने प्रधानमन्त्रीको राजीनामा हुन्छ, फलानाको। सुन्नु, दुईचोटिबाट तिनचोटि कहिले पनि सरकार चेन्ज हुँदैन। तपाईँले संविधान पढेको छ कि छैन? तिनचोटि मात्रै चेन्ज गर्न पाइन्छ 5 वर्षमा। कतिचोटि भयो सरकार चेन्ज भएको? दुईचोटि भयो। अब चेन्ज भयो भने त फेरि काङ्ग्रेसकै आउला नि त। फेरि काङ्ग्रेसको आयो भने 4 वर्ष नचिताउँदा हुन्छ कसैले। तिनचोटिदेखि चाहिँ संविधानमा लेखेको छ कि तिनचोटिदेखि उथल पुथल हुन मिल्दैन सरकार। यो लास्ट हो। अब यो चोटि उथल पुथल भने कसको गठबन्धन त? काङ्ग्रेसको होला। फेरि त काङ्ग्रेसले चलाउला नि त सत्ता।
काङ्ग्रेस एमाले
सुन्नु, एमाले माओवादी र जुन रासपा मिसेर जुन गठबन्धन सरकार चलाएको छ नि, यो 84सम्म जाने हो। यसको लागि हामी छौँ, यो चिजलाई साथ दिने हामी नेपाली जनता छौँ। प्रचण्डले बार बार भनेका छन् कि देशको नेतृत्व गर्न अब म उथल पुथल गर्छु। र प्रचण्डजीले के भनेका छन्, यहाँ आएर निदाएर बस्ने काम छैन, जनताको आवाज र काम गर्छौ भने सिंहदरबारभित्र छिर, नभए नेतै अब मन्त्री नै चेन्ज हुँदैछन्। अघि
भनेपछि 2084मा रवि लामिछाने प्रधानमन्त्री,
रवि प्रधानमन्त्री त उहाँ सायद यो बिचमा पनि हुन सक्नुहुन्छ।
केपी ओलीको सम्भावना छैन।
केपी ओलीजीलाई किन प्रधानमन्त्री खानु पर्यो भनिया?
केपीजीले र प्रचण्डजीले त युवालाई अगाडि बढाउँदैछन् त। तपाईँहरू युवा हो, देश बनाओ, बुढा बिग्रे भन्नुहुन्छ। आज आएर प्रचण्ड र ओलीले राम्रो काम गर्दाखेरि पनि फेरि यसो होला भन्नुहुन्छ।
अनि यो जस्तै तपाईँले भने यहाँ सुन्नुहोस्,
प्रधानमन्त्रीज्यू बुढो पनि हुनुभयो, थेग्न पनि सक्नु भएन भने प्रधानमन्त्रीले बक्कैदा आउन त रवि प्रधानमन्त्री चलाऊ भनेर दिँदा हामीले त्यसमा पनि खुसी हुनुपर्छ।
हामी खुसी हौँ होला, त्यो अलग पाटो रह्यो होइन।
हजुर
तर यसरी अनि युवालाई अगाडि बढाइरहँदाखेरि जीबी राई भन्ने मान्छेलाई चाहिँ समाउन नसक्नु चाहिँ के कारण रहेछ रविले?
हजुर। अब जीबी राईलाई कसरी समाउने? मलेसियामा चिठी लेखो, कताको बाटो गरेर काङ्ग्रेसले कुदाइदिन्छ त। जीबी राई भन्दा भन्दै भन्दा भन्दै रविको राजीनामा माग्न खोजेको काङ्ग्रेसले त हिजो उही प्रधानमन्त्री थियो त पकडेर ल्याउनु नि।
अनि सम्मान्य त्यत्रो सम्मान्य गृहमन्त्रीज्यूले
हिजो काङ्ग्रेसकै सरकार थियो त पकडेर ल्याउनु नि। रविले त मलेसियामा चिठी लेखे, गृहमन्त्रीसँग कुरा भयो, फेरि मलेसियाबाट पनि भागो भन्दै मिडियामा आउँदैछ, केही कुराहरू इन्क्वायरी हुँदैछ, जानु हुँदैछ, बुझ्नु हुँदैछ, गृहमन्त्रीको कोअर्डिनेसन हुँदैछ, प्रधानमन्त्रीज्यूले पनि भन्नु हुँदैछ। अब जादुका छडी त होइन नि दाजुभाइ, एकैचोटि कहाँ भगाएका छन्। यो त जीबी राईलाई भगाउने काम त काङ्ग्रेसले गरेर चाहिँ रविको विरुद्ध चाहिँ बदनाम गराउन खोजेको मात्रै हो, अरू केही होइन। न रवि फाइनेन्स ठगाउन्
तर उहाँले त अनि सार्वजनिक स्थलमा गएर जीबी राई पत्ता लगाइसक्यो भनेर आफै सूचना चुहाउनुहुन्छ अनि
त मलेसियामा लाग्यो, त मलेसियामा लाग्यो, त्यहाँको के हुन्छ सुन्नु न, म त यस्तो रहेछ, विश्वको कुनै पनि देशबाट चाहिँ अपराधी पक्रेर ल्याउन सजिलो रहेछ, तर मलेसियाबाट चाहिँ गाह्रो रहेछ क्या पक्रेर ल्याउनलाई।
थाहा भयो भने खोइ त समात्या।
त्यो पनि मिलो।
त्यो गाह्रो कसरी, त्यो गाह्रो कसरी?
सुन्नु न
उहाँ त नियम कानुन बनाउने ठाउँमा हुनुहुन्छ।
त, कुनै देशको सिस्टम हुन्छ नि त। हिजो पनि त मोदी मुख्यमन्त्री भन्दाखेरि अमेरिकाले भिजा दिएको थियो मोदीलाई दिएको थियो। त्यो बुझ्नु न तपाईँ, हामीले त्यसरी बुझ्ने हो त। आफ्नो आफ्नो देशको चाहिँ आफ्नो आफ्नो अधिकार हुन्छ क्या। अब त्यहाँबाट अपराधी पक्रेर ल्याउन टाइम लाग्यो भने त प्रक्रिया होला नि त। एउटा चोरलाई पक्रिँदा त यत्रो हुन्छ फाइल, अनि यत्रो सुन, यत्रो फाइनेन्स काण्ड छ, त्यत्तिकै त आउँदैन होला। त्यसमा अब गगन थापा जस्ता लागेका छन्, सेरे सेरेकी बुढी, रामचन्द्र पौडेल, पुरै काङ्ग्रेस परिवार लागेको छ, 90 सिट 89 सिटको पार्टी
तर बाहिर के भनिन्छ भने यदि जीबी राई पक्राउ पर्यो भने रविको राजनीतिक यात्रा सकियो भन्ने भनेर भन्नुहुन्छ।
हो। यो त काङ्ग्रेसले कथेको कथा हो नि त, तपाईँले त्यही सोध्नुहुन्छ। त्यो त कथा हो, गाउँखाने कथा हो। त्यो तपाईँले, मैले अघि भने त जीबी राई भगाऊ, रविको राजीनामा माग, यही हो काङ्ग्रेसले गर्न खोजेको। र तपाईँले सोध्ने पनि यही कुरा थियो, मैले पहिले भनिदिएँ। जीबी राई जति टाढा जान्छ रविलाई त्यति गाह्रो बनाउँछ। तर रविलाई टेन्सन छैन, जीबी राईको त कुरै होइन क्या, त्यो हामीलाई मतलब भएको कुरा होइन, रविलाई पनि मतलब भएको कुरा होइन। किन मतलब भएको कुरा होइन भने
तर भोलि अदालतले रवि लामिछाने दोषी ठहर गर्यो भने फेरि तपाईँ के भन्नुहुन्छ फेरि त्यतिखेर फेरि?
हिजो एउटा पत्रकार दाजुभाइले अस्ति 7 गते मलाई के सोध्नु भएको थियो भने आज 7 गते फैसला छ, युवराज सफलले मुद्दा हालेर चाहिँ रविको पद खाइदिने भयो भन्नुहुन्थ्यो। अनि मैले मेरो जिब्रो काट है अगर पद खाइदियो भने युवराज सफलले, त्यो सुरुमा गृहमन्त्रीको पद खाने र युवराज सफल होइन नि त, सिंहदरबारले खाएको, ठुल्ठुला नेताले खाएका हुन्। युवराज सफल त एउटा पात्र हो। भतुवा 5000 रुपियाँ दियो भने बलात्कार काण्डमा पनि दर्ता गर, दर्ता गर मुद्दा भनेर लगाइदिन्छ। दुई चारवटा वकिल लिएर हिँडेको छ, दुर्गा प्रसाईले दिन्छ दुई चारवटा वकिल, दुर्गेका छन् 70वटा वकिल, आज अदालत गएको 70वटै आएका थिए। खुद उसको भिनाजु छ, खुद उसको दाइ छ। हामी यस्ता कुराबाट पछाडि हट्दैन नि। कसैका 10,000 सरकारी वकिल होलान्, कसैका 50वटा न्यायाधीश होलान्, कसैको बाउ प्रधानमन्त्री होला, कसैको काका गृहमन्त्री होला, कसैको मामा बिग्ने, यी चिजमा हामी हिँडेका होइनौँ नि त। हामीलाई त एउटा कुरा याद गर्नु, तपाईँहरूलाई भन्दा हाँसे जस्तो होइन, मजाक गर्नुहुन्छ होइन, हामी त बहुत खतरनाक ठाउँबाट बाँचेर आएका हौँ, बुझ्नुभयो नि। बहुत त्यतिखेर मरेनौँ, अब हामी मर्छौँ, अब हामीलाई फसाउन सक्छन्, त्यतिखेर नफसेका मान्छे। त्यो हिसाबले गर्दा जीबी राई भनेको एउटा पात्र हो।
तर त्यो बेला रवि लामिछाने तपाईँहरूसँग थिएन नि त।
कतिखेर
तपाईँ जुन खतरनाक ठाउँमा पुग्नुहुन्छ
प्रचण्डजी हुनुहुन्थ्यो, ओलीजी हुनुहुन्थ्यो, त अहिले पनि त प्रचण्ड र ओलीजी नै हुनुहुन्छ सिंहदरबारमा, हामीले लगेर राखिदिएका छौँ।
भनेपछि उहाँहरूको छाया छत्र छायामा रवि लामिछाने जिरहेछ अहिलेसम्म।
छत्र छाया होइन, उसले प्रधानमन्त्रीका अगाडि उसले क्लियर छ, कानुनमा ऊ क्लियर छ, मिडियामा मात्रै अपराधी बनाएको छ क्या। केही मिडिया कर्मीहरूले यहाँ तपाईँ पनि त खेदाको खेदाइ हुनुहुन्छ नि, मलाई लखेटेको लखेटै हुन्छ, ऋषि धमला जस्तो जनता जान्न चाहन्छन् भन्दै त म जनतालाई बुझाउँदैछु, तपाईँ प्रश्न सोध्नु, तपाईँ खालि जीबी राई एकछिन मुकुल ढकालतिर पनि जाउँ न, एकछिन उहाँ रासपा पार्टीतिर पनि जाउँ न, भित्र पसौँ।
मेरो कामै प्रश्न सोध्ने हो नि त तपाईँको। हामी धेरै गइसक्यौँ नि त्यता।
जीबी राई भनेको एउटा पात्र हो, काल्पनिक कुरा हो यो। जीबी राईलाई पक्रेर ल्याउने कुरा काल्पनिक हो।
जीबी राई भनेको काल्पनिक कुरो भन्नुहुन्छ?
मेन ओरिजिनल जीबी राई भनेको त गगन थापा हो, शेरबहादुर देउपा हो, सेरेकी बुढी हो, सेरेको छोरो हो, रामचन्द्र पौडेल हो, मेन जीबी राई त यी हुन्।
सामान्य राष्ट्रपतिज्यूले तपाईँ त्यसो भन्नुहुन्छ।
सम्माननीय राष्ट्रपतिले 80 लाख नागरिकता बेच्थ्यो, ज्यानमारालाई छोड्थ्यो हतियाराले, सम्मान्य राष्ट्रपति भन्नु मैले यो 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 बाउलाई, यो कोदेलाई, यो जडिया भिजिलेन्स गर्नेलाई।
त्यो त अनि यिनै प्रचण्ड अहिले तपाईँले जो जो पार्टीहरूको तपाईँले बयान गरिरहनु भएको छ नि, उहाँहरूकै सिफारिसमा उहाँले साइन गरे हो नि त।
हजुर, त प्रधानमन्त्रीको सिफारिसमा त तपाईँकै राष्ट्रपति काङ्ग्रेसले शपथ दिएको हो त रविलाई। फाइनेन्सको अपराधी थियो भने किन त्यो राष्ट्रपतिलाई जेल हालौँ न? यो प्रश्न चाहिँ किन ल्याउनुहुन्न तपाईँहरू? चोरलाई लुकाउन खोज्ने माया चोर होइन
त्यही त, राष्ट्रपति भनेको त यो अरू अरू राजनीतिक दलहरूले सिफारिस गरिसकेपछि साइन गर्ने न हो।
त रामचन्द्र पौडेललाई हालौँ न जेल। त सिफारिस गरेर दियो भने साइन त पढ्छ नि त रामचन्द्रले पनि। त्यहाँ गएर आँखामा पट्टी बाँधेर चोरलाई पनि निकालिदिने, हतियारलाई पनि निकालिदिने, जम्मैलाई गृहमन्त्री बनाइदिने, प्रधानमन्त्री बनाइदिने चाहिँ त्यसको काम हो। त्यो बाख्रा चोरको बाबुको सिरोहियाको हजुरबाबु हो त्यो। आमा बाबु इन्डियामा, छोराको नागरिकता नेपालमा। यही हो रामचन्द्र पौडेल पनि। यसका बाबुआमा पनि यहाँ जन्मेका होइनन् रामचन्द्रका। यसको 3 पुस्ता खोज्यो भने बिहारमा पर्छ यसको, कि गढवालतिर साइडमा पर्छ रामचन्द्रको। तर रामचन्द्र पौडेलले शपथ दिने, हाम्रो प्रचण्डजीले सिफारिस गर्ने, क्याबिनेटमा पास हुने, अनि के चोर अपराधी ज्यानमारा हो त रवि? रवि हो भने त अपराध संविधानमा त अपराध लुकाउनेलाई ठुलो अपराधी मानिन्छ नि त। प्रधानमन्त्रीलाई हालौँ न त। प्रधानमन्त्री त भन्दैछन् रवि क्लियर छन्, हामीले सिआइबीको टोलीबाट खटाइसक्यौँ, आइजिपीले पनि भनिसके, प्रधानमन्त्रीले कि तपाईँहरू प्रधानमन्त्री नमान्ने त, अब राष्ट्रपति नमान्ने त, दुर्गे प्रसाईको जस्तो बौलाको जस्तो उसैको कानुन छ अरे दुर्गे प्रसाईको, त्यस्तै बनाइदिने त देशलाई। पूर्व छानु अरे यातायात सङ्घको अध्यक्ष अरे।
खेर अरू अरू विषय नगरौँ हामी,
के अरूको विषय? यिनका टाउका फुटाइन्छौँ हामी। अरूको विषय अरे
टाउको फुटाउनुतिर नजानु न तपाईँ, खालि टाउको फुटाउनु कुरा मात्रै गर्नुहुन्छ।
के टाउको यहाँ देश बेचेर मान्छे मारेर हतियारहरू आएर सिंहदरबारमा गरेर बसेर त्यो किन बोल्दैनौ तपाईँहरू? एउटा व्यक्तिलाई अगाडि आएर देशप्रेमीलाई सोद्धाखेरि तपाईँहरू अरूतिर नजाऊ भन्ने, त्यो कुन अराजकता हो तपाईँहरूको? के दुर्गे प्रसाई गतिलो हो?
हाम्रो अराजकता होइन नि, एउटा विषयमा यसो विषयमा रहेर कुरा गर्नु पऱ्यो है सर।
त्यो भिजिलेन्सले गतिलो हो? आफ्नो अभियन्ताको अध्यक्ष भएर मेरा पछाडि हिँड्ने छोरी चेलीहरू बलात्कार भएका छन् भनेर हिजो औँल्याउँदै थियो त दुर्गे प्रसाई बौला। त्यसमा के भन्न चाहनुहुन्छ? फसाइदेला मिडियालाई पनि, त्यो उसलाई पनि फसाइदिइसक्यो। कति अभियन्ता प्रेसमिट गर्दैछन्, दुर्गे प्रसाईको घर छिर्दैछन् रविरत्न चुडालको नेतृत्वमा। यसमा के भन्न चाहनुहुन्छ? दुर्गे प्रसाईको घर छिर्दाखेरि त तपाईँहरूकै ट्याप्राले खिच्ला, म छिर्नेवाला छु दुर्गे प्रसाईको घर।
कहिले छिर्नुहुन्छ?
अब यहाँ हाम्रो कुरा हुँदैछ माण्डपेहरूसँग, यो विचार गर्नु फेरि मजाक छैन यहाँ।
कहिले कहिले चाँडै चाँडै जानुहुन्छ?
अब यो हाम्रो अब प्रक्रिया हुन्छ हाम्रो पनि। हामी त देशप्रेमी हो, रविलाई साथ दिने हो, प्रधानमन्त्री प्रचण्डलाई साथ दिने हो, ओलीज्यूलाई साथ दिने हो। हामीले त जनता हो, जनताको अदालत हो, जनताको देश हो, जनताको सरकार हो। अब हामीले त सुन्नु सुन्नु पत्ता साफ त भइसक्यो त के घन्टा छ अब त्योसँग सुन्नु यता।
भनेपछि दुर्गा प्रसाईलाई पत्ता साफ गर्नुहुन्छ तपाईँ?
दुर्गे प्रसाई भनेको अपराधी हो, दुर्गे प्रसाई भनेको मेडिसिन माफिया हो। दुर्गे प्रसाई त ओलीले मेरा बाउलाई मारेर चुडाल र विमलीले मेरा हजुरबाउलाई मारे भन्ने हो यो दुर्गे प्रसाईले। बाँसघारी देखाउँदै थियो त एक दिन कहाँ लगेर, मिडियालाई लगेर कहाँको बाँसघारी देखाएको। हिजो सबै मेरो 50 करोडको गाडी मैले कमाएको सम्पत्ति भन्दै निक्लिन्थ्यो, अस्ति त सबै मेरो ससुरालीको भन्दै थियो त दुर्गे प्रसाई। डर लाग्यो राज्यले लान्छ। दुर्गे सुन, तेरो माण्डवेले के भनिरहेछ, कुरै गर्दै पछि थप्पड हान्दै जति कुरा हेर तेरा अभियन्ता झन्डा चोरे अरे, उनीहरूले झन्डाको पैसा खाइदिए अरे दुर्गे प्रसाईको। सुन, दौरा सुरुवाल लगाएर प्रधानमन्त्री हिँड्न पुगेको अरे माण्डव भन्ने व्यक्ति। अब हेर मैले उनीहरूले नि बोलेको कुरा हिजो आएर प्रेस मिटमा के भने छोरी चेलीहरूले, हामी त भेडा रहेछौँ, अब भेडा नबनाऊ, माफ त दुर्गे प्रसाईलाई भएछ भन्दै थियो त छोरी चेलीहरूले। त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? अनि दुर्गे प्रसाई दुई चारवटा वकिल किन्ने, अनि अभियन्तालाई पनि बलात्कार बनाइदिने, नेतालाई पनि प्रधानमन्त्रीलाई पनि सम्पूर्ण कुरा गर्ने दुर्गे प्रसाई कोही होइन क्या। दुर्गे प्रसाईले राज्यको पैसा लगेको छ, त्यो तिर्नु पर्यो, बाँकी हामीलाई केही थाहा छैन। यति बुझ्न जरुरी छ। अगर तिरेन, गृहमन्त्रीजीले सक्नु भएन भने गृहमन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिलाई यो देशलाई साथ दिनको लागि हामी केही युवा पुस्ताहरू रेडी हुँदैछौँ यस्ता अपराधीलाई जेल।
सङ्गठन बनाउँदै हुनुहुन्छ क्या?
सङ्गठन त हाम्रो रेडी छ, सिर्फ दुर्गे प्रसाईलाई कठालामा पक्रेर ल्याएर संसद भवनभित्रको जुन अपराध अराजकता छ नि त्यो सम्पूर्ण कुरा ल्याएर फाइल यहाँ तेर्स्याउनुपर्छ अदालत। नभए नेपाली जनताको जीबी राईले थोरै खायो पैसा त दुर्गे प्रसाईले खायो नि, फाइनेन्सको ब्याङ्कको दुर्गे प्रसाईले खायो नि, लघुवित्तको खायो नि दुर्गे प्रसाईले, अरबौँ उसँग छ। जीबी राईले के खायो? खोया खायो? केही खाएको छैन जीबी राईले, खाने जति सबै यहीँ छन्। जीबी राई त एउटा पात्र हो।
हस्, यो समय र सम्मतको लागि तपाईँले धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई सम्पूर्ण मिडिया दाजुभाइलाई र म के भन्छु भने सम्पूर्ण नेपाली जनताले के बुझ्नुपर्छ भने हिजो हाय रवि हाय रवि, अहिले बाय रवि होइन, अहिले पनि हाय रवि हाय रवि, हाय बालेन हाय बालेन, हाय हर्क, हाय प्रचण्ड, हाय ओली हो। अहिले नेतृत्व राम्रो छ भाइ। हिजो मैले प्रचण्डलाई यहाँ आएर गाली गर्दा तपाईँहरू गाली नगर्नु भन्नुहुन्थ्यो, अहिले प्रचण्डले केही राम्रो काम गरे नि भने ए प्रचण्डको झोले हुनुभयो भन्छन् मिडियाले। अब ओलीको कुरा तपाईँ ओलीको झोले हुनुभयो भन्छन्, र भोलि यिनलाई नि गाली गर्न थाल्नु, तपाईँ नगर्नुहोस्, हामीलाई प्रेस मिटले कम्प्लेन आउँछ, हामीलाई फलानु फोन आउँछ, हामीले 1 लाख तिर्नुपर्छ भने तपाईँहरूले कहिले चाहिँ हामीलाई सुख दिनुहुन्छ, कहिले चाहिँ ठिक भन्नुहुन्छ तपाईँहरूले हामीलाई यो क्यामेराको अगाडि?
त मैले त सोधेको छैन तपाईँले त्यस्तो कुरा।
त तपाईँ त बार बार भन्नुहुन्छ, सम्पूर्ण मिडियामा आइरहेछन्, के हो तपाईँ अघि नै भन्नु हुँदै त के हो गुणगान गाउन थाल्नुभयो भनेर? म त आएका, सुन्नु न, म आएका दिनदेखि र निक्लेका दिनदेखि प्रचण्ड, ओली, रवि, बालेन हर्कमा आएको छु।
त मैले कहिले भने तपाईँलाई?
र मैले प्रचण्डलाई जब प्रधानमन्त्री चाहिँ लगेर चाहिँ ओलीका घरमा लगेर बनाइयो अनि आएर काङ्ग्रेसको राष्ट्रपति बनाउँदा मैले प्रचण्डमाथि खनिएको हो। अब अहिले प्रचण्ड ट्र्याकमा आए, अब प्रचण्डलाई हामीले तारिफ गर्नुपर्छ किन उनले राम्रो काम गर्दैछन्, विदेशीहरूसँग कुटनीति गर्दैछन्, देशलाई सही ट्र्याकमा ल्याउँदैछन्, युवा पुस्तालाई अगाडि निकाल्नु हुँदैछ। अब अस्ति एउटा कुरा सुन्नुभयो होला नि, के भन्नुभयो प्रचण्डजीले, फेरि उथल पुथल हुँदैछ, के थाहा रवि प्रधानमन्त्री बन्ने हुन् कि? यो पनि बुझ्न जरुरी छ। फेरि
के त उहाँ ओलीबाट छुट्ने हुन् कि
यो कुरा त सपनामा पनि, यो सपनामै नसोच्नु तपाईँ।
काङ्ग्रेससँगै फेरि मिल्ने हुन् कि?
त्यस्तो हिजो टाउकाको मूल्य तोक्नेसँग जाँदा प्रचण्डको ढाड सेकिदिएछन् हेर्नु, सबै खराब काम गर्ने, प्रचण्डलाई प्रधानमन्त्री बनाउने, प्रचण्डले सबै खोलेनन् कुरा। काङ्ग्रेसले मलाई यतिसम्म मानवहरू
तर कुनै बेला उहाँले आन्दोलन गरी गरी शेरबहादुर देउवालाई प्रधानमन्त्री त बनायो नि त योभन्दा पहिला।
यस्तो यस्तो त माओवादी जन्माउने पनि त काङ्ग्रेसै हो नि त। प्रचण्डलाई जङ्गल, प्रचण्ड त एमालेबाट कुनै टिकट नमिलेपछि जङ्गल पसेका हुन् नि त, 52 सालमा गिरिजा बाबुले पसाइदिएको हो, त्यो त सम्पूर्ण जनतालाई थाहा छ नि त। प्रचण्ड एक्लै कसरी यत्रो नेतृत्व गर्न सक्थे त? मोहरा हुन् उनीहरू भनेका त, चलाउने त अरू हुन्छन्, पात्र जस्तो जीवीलाई पात्र हो नि त, चलाउने अरू नै छ, खाने लुट्ने अरू नै छ, सबै सिंहदरबारमा छन् त, अगाडि प्या परेर बसेका 90 जना काङ्ग्रेसका छैनन्। त्यो हिसाबले गर्दा रवि यो देशको हिरो हो। रविले 25वटा फाइल खोल्दैछन्। अब आर्जु देउबा पनि कस्टडीका कटघरामा जान्छन्, गगने पनि जान्छ। धेरै व्यक्तिहरू चाहिँ अब सङ्कटमा पर्नेवाला छन्, नजिकै हातकडी पुगेको छ। रविको हाम्रो गगन थापाका घरमा पुलिस जान थालिसकिरहेछ। हस्, यति भन्दै मेरा सम्पूर्ण मिडिया दाजुभाइ र 2 करोड 80 लाख जनतासँग बिदा माग्छु। हस्, thank you. कुरा बुझिदिनु होला देशप्रेमीको।